हेरौँ जिन्दगीले कहाँसम्म डोर्याएर लान्छ, के गर्छ कसो गर्छ त्यो थाहा छैन। ए धेरै भयो हाँसौला भनेको, तर मनमा गहिरो चोट बनेको, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। जोडली दर्शक नमस्कार, सम्पूर्ण दर्शकबिनहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। दर्शकबिन, यति बेला भने म बाख्रा खोरमा छु। तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। बाख्राले घाँस खाँदैछ अहिले है, बिहान बिहानै। हामी भने अब मल बोक्दैछौँ। हिजो अस्तिको भिडियोहरू हेरिसक्नु भयो होला, बिहेको भिडियोहरू, बिहेमा जन्ती गएको रमाइलो गरेको भिडियोहरू पक्कै पनि हेरिसक्नु भयो होला। अहिले भने हामी काम गर्दैछौँ। यस्तै छ दर्शकबिन, गाउँघरमा काम त गर्नै पर्छ, काम नगरी हुँदैन है। मल बोक्दैछौँ अहिले। अनि तपाईँहरूतिर चाहिँ के कस्तो चल्दैछ, सबै कुरो ठिकठाक होला भन्ने आशा गर्दैछु। अहिले भने मल बोकेर जाँदैछु, भिडियो भने हेर्दै गर्नुहोला है त। दर्शकबिन, हामी बिहानी पाखा हाम्रो गाउँ यस्तो देखिरहेको छ है। मल बोकेर दार्चुकतिर आइपुगेँ। यहाँबाट चाहिँ ठाडै उकालो चढ्नुपर्छ, निकै गाह्रो भएको छ है यहाँनिर चाहिँ। उकालोमा स्याहाँ स्याहाँ फ्याफे भएको छ। कति दामी फुलेको दर्शकबिन यहाँ। दर्शकबिन, अहिले मल बोक्दैछौँ। एकचोटि मल पुर्याएर पनि आइसक्यो बारीमा। टक्क लाएर घाम माथि पुगिसक्यो है। गाउँ चाहिँ यस्तो देखिरहेछ, कता बुङ्गुर कराछ है, काट्न लाग्छ कि हौ हामीलाई नभनी नभनी। दर्शकबिन, अहिले चाहिँ हामी फेरि बाख्रा खोरमा आइपुगिसकेछौँ है। साथमा मुना पनि छ।
हाई झोरले,
अघि चाहिँ मुना अलि अगाडि अगाडि गएको थियो, म पछि पछि गएको थिएँ।
किनकि उहाँ चाहिँ भिडियो स्टार्ट गर्दै थियो, त्यही भएर म गएको है बुढो।
अब अहिले चाहिँ हामी साथमै जान्छौँ है।
हाम्रो भिडियो भने हेर्दै गर्नु ल।
किन हाम्रो लसुन यस्तो भएको छ है अहिले, कति गाह्रो भएको छ मुना तिमीलाई?
छैन काम गर्न के को गाह्रो हो र।
यसरी नै गरिराख्नुपर्छ काम है त। यसरी नै काम गर्यो भने मलाई धेरै साथ मिल्नेछ, नत्र मलाई गाह्रो पर्नेछ।
बेला बेलामा ठुस्स भयो भने के हुन्छ,
ठुसा पर्नु भएन,
को ठुस्स पर्ने बेला
खोइ मलाई त थाहा छैन।
कतिवटा
त्यहाँभन्दा बढी अट्छ र।
आउँछ नि, बोक्यो भने आउँछ क्या बोक्नु।
आज चाहिँ घाम दह्रो दाम चरक्क लाखा क्लियरली। हिजो चाहिँ हुस्सु ड्याम्मै थियो, बादल देखिरहेको थियो हिजो। आज चाहिँ एकदम क्लियर छ मौसम। दर्शकबिन, हुनसक्छ केही दिनलाई चाहिँ हाम्रो गाउँको भिडियो यति नै हुनसक्छ। अब फेरि भोलि पर्सि फेरि आउँछौँ बनाउँछौँ जस्तो पनि लाग्छ। खै हेरौँ के हुन्छ, मलाई थाहा छैन है। एकदम दिमागले केही काम गर्न सकिरहेको छैन, मन एकदम अलमल अलमल भइरहेको छ, त्यही भएर फ्रेस हुन सकिरहेको छैन। अब केही दिनको लागि बाहिर जाउँ, अर्थात् यो गाउँभन्दा बाहिर, बाहिरभन्दा पनि बाहिर देश होइन कि यो गाउँभन्दा केही दिनको लागि बाहिर जाउँ कि जस्तो लाग्छ। हेरौँ अब के हुन्छ कसो हुन्छ, भोलिको दिनले बताउँछ है दर्शकबिन। तर यदि यो गाउँ छोडेर केही दिनलाई जाने हो, तर केही दिनलाई जाने बेलामा पनि भगवान्ले हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हजुरहरू बिना त एकदम अधुरो नै हुनेछौँ होइन।
तर हामीले दिनदिनै ल्याउन त नसक्ला।
भ्लग पनि ल्याउन नसक्ला, त्यो कमी कमजोरलाई पनि हजुरहरूले औँल्याइदिनु होला। के गर्ने त हजुर होइन, यस्तै रहेछ जिन्दगी भनेको, कहिले के कहिले के हुन्छ होइन, यस्तै छ। के गर्ने सोच्दा सोच्दै दिमाग खराब भएको छ है।
म झन् फर्स्टचोटि हो, किनकि म पहिल्यैदेखि गाउँमै हुर्केको मान्छे हो, त्यही भएर म अहिलेसम्म बजार खाएको छैन। गएर कस्तो हुन्छ के हुन्छ थाहै छैन। त्यही भएर हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला, के अरे हाम्रो भिडियोलाई माया गर्दै गर्नुहोला। यदि नराम्रो भएमा तपाईँहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
हामी दुईजना मिलेर भ्लगहरू ल्याउने कोसिस गर्नेछौँ। जहाँ जता गए पनि दुःख गर्ने हो, सङ्घर्ष गर्न जाने हो। यहाँ पनि सङ्घर्ष गरेरै बसेको हो, तर सङ्घर्ष गर्दा गर्दै पनि कहिले कसो अब
आफूले सोचेको जस्तो नहुने रहेछ।
आफूले सोचेको जस्तो नहुँदाखेरि चाहिँ केही दिनको लागि चाहिँ मन फ्रेस बनाउनको लागि अन्ततिर जाँदैछौँ। हेरौँ जिन्दगीले कहाँसम्म डोर्याएर लान्छ, के गर्छ कसो गर्छ त्यो थाहा छैन। भ्लग हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला।
भन्न त अहिले अस्ति नै हामीले अलिअलि त सुनाइरहेको थिएँ तपाईँहरूलाई,
तपाईँहरूलाई अब अलिअलि कुरा त सुनाएको थियो, तर के गर्ने अब यस्तै छ। अब भने जस्तो हुँदैन नि त जे कुरा पनि।
किन लाग्यो
रुँदिनँ, किन रुने र।
बाख्रा छोड्ला
ठिकै छ, ठिकै छ, ठिकै छ, केही छैन है, केही छैन। फेरि भ्लग पनि हेर्दै गर्नुहोला, आजको यो भ्लग हेर्दै गर्नुहोला। सायद गाउँको लागि यो अन्तिम हुनसक्छ। फेरि हुन त अन्तिम भन्नाले यो अब केही दिनको लागि अन्तिम हुनसक्छ, फेरि पछि आएर बनाउने नै छौँ।
गाउँमा त आइरहेको।
जे सल्लाह सुझाव दिने होला, माया गर्दै गर्नु होला है त। मन चाहिँ अलिक फ्रेस छैन कि यति बेला, खासै हाँस्न नि मन लागेको छैन। त्यही पनि फेरि भयो किन सुनाइराख्ने अब जस्तो लाग्थ्यो। फेरि त्यही पनि अब तपाईँहरू भनेको त भगवान् बराबर हो, तपाईँहरूले चाहिँ अब सधैँ हेरिराख्नुहुन्छ, त्यही भएर फेरि सुनाइदिएको है, अन्यथा नमानिदिनु होला। हेरौँ अब के हुन्छ, हेर्दै जाऊँ न अब भोलिको दिनमा के कस्तो हुन्छ।
हाम्रो भिडियो चाहिँ हामी जहाँ गए नि जता गए नि चाहिँ हामीलाई चाहिँ यसरी नै माया गर्नुहोला भन्न चाहन्छु है।
यत्तिकै माया गरिराख्नुहोस्। यति
अनि हामी तपाईँहरूको माया बिना एकदम अधुरो छौँ, त्यही भएर हामीलाई चाहिँ माया गरिराख्नु होला। दर्शकवृन्द, हामी चाहिँ अहिले बारीमा आइपुग्यौँ। हाम्रो बारीको हालत यस्तो, आमै कति राम्रो डाँडाहरू देखेको। यो चाहिँ हाम्रो बर्खा मासमा
बाँदर, दुम्सी, भालु खरायो।
कति राम्रो देखेको हेर्नु न, तर तपाईँभन्दा त राम्रो देखेको छैन।
आज तुयालो अलिक कम छ क्या। मल चाहिँ बोकिरहेछौँ, तर अहिले चाहिँ घाम चर्कियो, भोक पनि लाग्छ, पसिनै पसिनै भएको छ है, यस्तै छ। गाह्रो छ हौ, गाह्रो।
दर्शकबिन माथिल्लो घरहरू चाहिँ भ्याइयो, अझ यहाँ अब सुरु गर्दैछौँ। दर्शकबिन बाहिरको मल सकियो, अब फेरि यही मल बोक्छौँ। यो मल चाहिँ हामीले आधा आधी त बोकिसकेका छौँ। अर्को ठाउँमा चाहिँ गिजनसोरा भन्ने ठाउँतिर फेरि यो भ्याउनु छ। मल त के गर्ने हजुर, मल बोक्नु पर्यो, मल नबोकी हुँदैन, यस्तै छ हजुर। दर्शकबिन अहिले अन्तिमचोटि बोकियो है। आमामामा, मम्मी पनि बोकेर आउनु भएको थियो। अनि मम्मी दर्शकबिन अहिले चाहिँ हामी बाख्रा चराउन आएछौँ है। बिहानभरि मल बोक्यो, घर आएर खाना खाएर अनि फेरि अहिले चाहिँ बाख्रा चराउन जाँदैछौँ म अनि मुना है। बाख्रा चाहिँ हरहरत्तै हिँडिरहेछ। ल है
हामी जङ्गलमा छौँ अहिले, तर मन भनी छैन खुसी, किनकि हामी भोलिदेखि बाख्रालाई छोडेर जान्छ नि त, त्यही भएर मन अलिक छैन के। अन्त कुनै दिन कुनै दिन कुनै बेला यस हरियाली जङ्गल पनि हाम्रो साथी थियो, तर भोलिदेखि त यो पनि यसले पनि भोलिदेखि त हामीलाई छोड्छ है। होइन सानो
हजुर,
एउटा गीत गाउनु न,
के गीत गाउने हो?
छिटो गाउनु न, भोलिदेखि त हामी यो ठाउँलाई छोडेर जान्छौँ, त्यही भएर एउटा गीत गाउनु न।
के गीत गाउनु?
यो सुनसान ठाउँमा कसैको न्याङ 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 छैन नि त गाउँमा। हामी गाउँ छोडेर गएपछि त उता पनि न्याङ न्याङ यता पनि न्याङ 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 गाडी हिँडेको हिँडेको गर्छ होला है सानो। सहरमा त त्यस्तो छ होला है, कस्तो हुन्छ होला है मलाई। गाउनु नि गीत।
के गीत गाउने? गीतै आएन मलाई,
रोएको रोएको खुसी छैन मन।
चिन्ता बढे झन्।
छिटो गाउनु न सानो।
हे धेरै भयो हाँसौला भनेको, तर मनमा गहिरो चोट बनेको, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन।
कति निराश भएर बसेको जाम्बो बाहर तल पुगिसक्यो होला। यसरी बसेर त हुन्न नि सानो।
जान त।
के गर्नु दर्शकबिन, आजको हाम्रो भ्लग चाहिँ एकदम के अरे सानो सिरियस हो कि के भन्छ यसलाई, त्यस्तै त्यस्तै भइरह, तर हेर्दै गर्नु होला।
दर्शकबिन बाख्रा तल पुगिसक्यो। म चाहिँ बाख्राको पछि पछि दौडिन्छु। मुना चाहिँ अब वनतिर पस्छ। अब मुना चाहिँ घाँस काट्नको लागि है।
मेरो मोबाइल दिनु।
ल ल, म तल पुर्याएर आउँछु है बाख्रा, यसै दौड्यो बाख्रा त। दर्शकबिन, बाख्रा चराएर आएर थुनिसकियो, थुनेर पनि अब घरमा आइपुगिसकेँ। म पनि लगभग लगभग घरमा आइपुगिसकेँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यता देखाउनु, गरिदिनु होला, यता यता देखाउनु ल, सब्सक्राइब गरिदिनु होला त।
अहिलेलाई पनि बाई बाई।
मलाई
हामी सब्सक्राइब गरिदिन्छु, बाई बाई। एकैचोटि भने तिनजनालाई
टोपी लगाएको छैन क्या?
दर्शकबिन, आज चाहिँ बिहानभरि मल बोक्यो, त्यसपछि दिनभरि बाख्रा चरायो। चराएर आएपछि मम्मीले चाहिँ घरमा बाह्र पोलेर राख्नु भएको रहेछ। अब बाह्र खानु पर्यो है, खाजा आजको खाजा चाहिँ बाह्र है। बाह्र गुन्द्रुक र भटमासको अचार खानु पर्यो। कस्तो छ, मिठो छ?